दामी। ल साथीहरू, welcome back to my channel। फेरि पनि तपाईहरुलाई यो मेरो अर्को मुकबाङ भिडियोमा स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु हो। अनि आज चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ हो, मेरो मुकबाङमा चाहिँ के के छ भने चाहिँ आजको खानामा चाहिँ यहाँ यो चाहिँ पर्क मिट हो, सुँगुरको मासु चाहिँ यो चाहिँ हाफ केजी डल्लै बोइल गरेर चाहिँ यसलाई चाहिँ हल्का फ्राई गरेको हो। अन्त यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एकदम पिरो डल्ले खोर्सानी छ, कतिवटा छ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हो। अनि यहाँ सलादमा चाहिँ यहाँनिर के छ भने चाहिँ यहाँनिर मुला छ, अन्त यहाँ निम्बु छ हो, अन्त यहाँनिर सुप छ। सुप चाहिँ के को भने इस्कुसको सुप बनाएको हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सुप चाहिँ यहाँ छ। र साथीहरू अब ढिलो नगरिकन स्टार्ट गरौँ है त साथीहरू। इस्कुस चाहिँ यो डलडलै लगाएको, डलडलै बोइल गरेको कुकरमा दामी मजाले पाकेको छ साथीहरू। ल स्टार्ट गरौँ है त साथीहरू। दामी। दामी बोइल भइसकेछ। निम्बु त लाउनु बिर्सेछु। पिरो। छिटो छिटो खानुपर्छ, भिडियो लामो हुन्छ हो, खाना पनि सेलाइन्छ।
ल साथीहरू, तपाईँहरूलाई आजको यो मुकबाङ भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। अनि मेरो भिडियोमा चाहिँ एकदम राम्रो भ्युज गइरहेछ अहिले चाहिँ होइन। तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यसरी नै सानो क्रिएटरहरूलाई चाहिँ नि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै अब अर्को भिडियोमा भेट्नु है त साथीहरू।